सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण विषय मौरीगोला खरिद गर्दा के के कुरामा ध्यान दिनुपर्छ यसैको विषयमा कुरा गर्न गइरहेका छौँ। यदि तपाईहरू पनि मौरीगोला खरिद गरेर मौरी पालन सुरुवात गर्न चाहनुहुन्छ भने आजको भिडियो एकदमै विशेष छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै लाइक तथा शेयर गरी यो भिडियो अन्य कृषक साथीहरूकोमा पुर्याउन सहयोग पनि गरिदिनुहोला। मौरीगोला खरिद गर्दा विशेष गरी केही कुरामा विशेष ध्यान दिनुपर्छ। खरिद गर्नु अघिको तयारी, गोला कहाँबाट खरिद गर्ने, गोला निरीक्षण कसरी गर्ने, रानी मौरी र ब्रुडको अवस्था के छ कसरी जाँच गर्ने, मौरीको जात र क्षेत्र अनुसारको उपयुक्तता के के छ त्यो कुरा विचार गर्ने, मौरीगोला किन्नु अघि गोलाको आकार, फ्रेम र खानाको अवस्था कस्तो छ त्यो जाँच गर्ने, रोग, सरसफाई र गोलाको स्वास्थ्य अवस्था कस्तो छ त्यो विचार गर्ने। आउनुहोस् यिनै विषयमा रहेर केही चर्चा गरौँ। धेरै साथीहरूले मौरी पालनमा रुचि देखाए तापनि उहाँहरूले कस्तो खालको गोला किन्ने, कस्तो गोला छनौट गर्ने आदि कुराको विश्लेषण गर्न नसक्दा मौरीगोला कमजोर पर्न सक्छ। कहिलेकाहीँ रोगी मौरी गोलाको छनौटले गर्दा नयाँ किनेको मौरी गोलाबाट सफलताको परको कुरा आफ्नै एपियरीमा भएका मौरी गोलामा समेत संक्रमण फैलिने डर हुन्छ। मौरीगोला खरिद गर्नु अघिको तयारी। मौरीगोला किन्नुभन्दा पहिले केही तयारी गर्नु जरुरी हुन्छ। पहिलो भनेको आफ्नो स्थान, हावापानी, स्थानीय चरन स्रोतको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। दोस्रो भनेको हामीलाई कतिवटा गोला आवश्यक छ भनेर योजना पनि बनाउनु पर्छ। तेस्रो भनेको हामीले मौरी पालन सम्बन्धी तालिम लिएका छौँ छैनौँ त्यो कुरा विचार गर्नुपर्छ। मौरी पालन सम्बन्धी हामीलाई ज्ञान छैन भने एकैपटक धेरै गोला खरिद गर्नु हुँदैन, किनकि बिना अनुभव, बिना तालिम यो मौरी पालन व्यवसाय अँगाल्नु जोखिम हो। गोला कहाँबाट खरिद गर्ने? जहिले पनि मौरीगोला विश्वसनीय स्रोतबाट मात्र लिनुपर्छ। दर्ता भएको मौरी पालक, सहकारी वा कृषि कार्यालयमा सिफारिस गरिएको फर्म राम्रो हुन्छ। अज्ञात व्यक्तिबाट अथवा अनलाइन अर्डर गरेर नकिन्नुहोला, किनकि यस्तो अज्ञात व्यक्तिबाट किनेको गोला प्राय कमजोर वा रोगग्रस्त हुन्छन्। मौरीगोला खरिद गर्दा विशेष गरी तपाईको स्थान नजिकैको एपियरीबाट खरिद गर्दा कम्तीमा 2 किलोमिटर टाढाबाट लिनुपर्ने हुन्छ। कहिलेकाहीँ नजिकैको मौरी एपियरीबाट गोला खरिद गर्दा घार विभाजन गरी ल्याइएका मौरीहरू 2 किलोमिटर वा सोभन्दा कमबाट ल्याइएको छ भने पुरानै एपियरीमा फर्कन्छन्। यसो गर्नाले नयाँ मौरी पालकहरूको लागि नोक्सान हुन जान्छ। धेरै टाढाबाट मौरीगोला खरिद गर्नुभन्दा नजिकै 2 किलोमिटरभन्दा बढी दूरीमा रहेको एपियरीबाट खरिद गर्नुभयो भने त्यहाँको वातावरण सुहाउँदो हुन्छ। मौरीगोला खरिद गर्नु पूर्व गोला कसरी निरीक्षण गर्ने? मौरीगोला किन्नुभन्दा पहिले गोला निरीक्षण गर्नुपर्छ। गोला खोल्दा मौरीहरू शान्त र व्यस्त देखिनुपर्छ। छाउरा फ्रेमको राम्रोसँग अवलोकन गरी छाउरा कक्षमा भएको अन्डा, लार्भा र प्युपाको अवस्था कस्तो छ, कसरी विकास भइरहेको छ हेर्नुपर्छ। यसका साथै मौरीले मह र पोलन कसरी जम्मा गरेका छन्, यसको अवस्था कस्तो छ त्यो पनि विचार गर्नुपर्छ। यदि मौरीहरू असामान्य रूपमा हिँडिरहेका छन्, पखेटा फाटेका छन् वा गन्ध खराब छ भने त्यो गोला लिनु हुँदैन। रानी मौरी र ब्रुडको अवस्था। रानी मौरी नै गोलाको मुटु हो। गोला लिँदा रानी मौरी सक्रिय छ छैन भन्ने कुरा बुझ्नुपर्छ। यदि रानी देखिँदैन भने कम्तीमा नयाँ अन्डा भएको छ छैन जाँच गर्नुपर्छ। त्यो भएमा रानी जीवित छ भन्ने संकेत हो। रानी धेरै पुरानो भएमा अन्डा उत्पादन घट्छ, त्यसैले 1 वर्षभन्दा कम पुरानो रानी भएको गोला नकिन्नु राम्रो हुन्छ। यसरी निरीक्षण गर्दा फ्रेममा रानीले हालसालै पारेको अन्डा कस्ता छन्, अन्डाको अवस्था, फुल प्युपा र लार्भाको अवस्था कस्तो छ, सबै कुरा विचार गर्नुहोला। सिजनको समयमा फुल प्युपा र लार्भाको अवस्था स्वस्थ रानी मौरी भएको घारमा अत्याधिक हुने गर्छ। मौरी जात र क्षेत्र अनुसार उपयुक्तता। नेपालमा मुख्यतया व्यावसायिक किसिमले दुई किसिमका मौरी पाल्ने गरिन्छ। विशेष गरी स्थानीय मौरी एपिस सेरेना र विदेशबाट आयातित एपिस मेलिफेरा मौरी। पहाडी र चिसो ठाउँका लागि स्थानीय मौरी नै उपयुक्त हुन्छ, तर तल्लो क्षेत्रमा र उत्पादनको हिसाबले मेलिफेरा प्रभावकारी हुन्छ। तर याद राखौँ, मेलिफेरा मौरीको उत्पादन अत्याधिक भए पनि यसको अधिक हेरचाह चाहिन्छ। त्यसैले स्थान अनुसारको जात रोज्नु नै सबभन्दा बुद्धिमानी हुन जान्छ। मौरीको गोलाको आकार, फ्रेम र खानाको अवस्था। गोला किन्दा यसको आकार र फ्रेमको सङ्ख्या पनि यकिन गर्नुपर्छ। कम्तीमा 5 देखि 8 फ्रेम भएको गोला लिनुहोस्, जसमध्ये फुल, प्युपा र लार्भाको अवस्था अत्याधिक भएको फ्रेम छनौट गर्नुपर्ने हुन्छ। यसका साथै 1-2 फ्रेममा मह र पोलन राम्रोसँग स्टोर गरिएको छाउरा कक्षको फ्रेम समेत भएको हुनुपर्छ। गोला छनौट गर्दा मह मात्र सञ्चित भएको फ्रेम नरोज्नुहोला। कहिलेकाहीँ ढुवानीको क्रममा मह निकै गह्रुङ्गो हुने हुँदा चाका भाँचिने र भाँचिएको मह भएको चाकामा अन्य कर्मी मौरी लगायत रानो मौरी समेत लटपटिएर मर्ने सम्भावना अत्याधिक हुन्छ। त्यसैले मौरीगोला खरिद गर्दा जहिले पनि कम मह भएको फ्रेम छनौट गर्नुपर्छ। रोग, सरसफाई र गोला स्वास्थ्य। गोला किन्ने बेला रोग नलागेको सुनिश्चित गर्नुपर्छ। गोला निरीक्षण गर्दा मृत मौरी छन् छैनन्, कति सङ्ख्यामा छन्, गोला सफा छ छैन, विक्रेताले रोग नियन्त्रणको उपाय अपनाएको छ छैन आदि सोध्न हिचकिचाउनु हुँदैन। रोग लागेको गोला लिँदा हाम्रो एपियरीमा पहिल्यै भएको गोलामा समेत रोग सर्ने हुँदा विशेष गरी रोग नलागेको मौरीगोला छनौट गर्नुपर्छ। मौरीगोला छनौट गरिसकेपछि जहिले पनि गोला खरिद गर्दा साँझको समयमा खरिद गर्नुहोला अथवा साँझको समयमा चरन क्षेत्रबाट फर्केर आएका मौरीलाई नछुट्ने गरी खरिद गर्नुपर्ने हुन्छ। यदि गोला विभाजनबाट खरिद गर्दै हुनुहुन्छ भने रानी मौरी गोलामा भएको यकिन गरेर मात्र खरिद गर्नुपर्छ। यसरी खरिद गरिएको मौरी ढुवानी गर्दा एकदमै विचार गर्नुपर्छ। एकदमै सावधानीपूर्वक फ्रेममा असर नहुने किसिमले ढुवानी गर्नुपर्ने हुन्छ। अब छोटकरीमा एकचोटि सम्झौँ, मौरीगोला खरिद गर्दा हामीले के के कुरा बुझ्नुपर्छ भने, पहिलो, विश्वसनीय स्रोतबाट मात्रै गोला लिनुपर्छ। दोस्रो भनेको गोला स्वास्थ्य अवस्था, रानी मौरीको अवस्था र छाउराको अवस्था ख्याल गर्नुपर्छ। तेस्रो भनेको रोगरहित सफा र सक्रिय गोला रोज्नुपर्छ। चौथो भनेको स्थान अनुसारको जात चयन गर्नुपर्छ र अन्त्यमा मूल्य सस्तो भन्दैमा गुणस्तर छोड्नु हुँदैन। यी 5 कुरा विश्लेषण गरेर मात्रै मौरीगोला खरिद गर्न सके राम्रो गोला पाउन सकिन्छ। हतार गरेर अज्ञात फर्मबाट गोला किन्दा कहिलेकाहीँ रोग समेत निम्तिन सक्ने हुँदा निकै ख्याल गर्नुपर्छ। त्यसैले जहिले पनि मौरीगोला किन्दा विश्वसनीय स्रोतबाट मात्रै राम्रोसँग हेरेर खरिद गर्नुपर्छ। त्यसैले साथीहरू, गोला किन्ने बेला धैर्य राख्नुहोस्, 2-3 ठाउँमा तुलना गर्नुहोस् र आवश्यक परे अनुभवी मौरी पालकहरूसँग सल्लाह लिनुहोस्। मौरी पालनमा हतार नगर्ने मानिस मात्रै सफलता प्राप्त गर्न सक्छ। मौरी पालन केवल व्यवसाय मात्र होइन, यो प्रकृतिसँगको सहजीवन पनि हो। यदि राम्रो गोला खरिद गर्न सक्यो भने त्यो गोलाले हाम्रो परिश्रम र धैर्यको साथ सफलता दिन सक्छ। मौरीको एउटा सानो प्रयासले हामीलाई मह, पराग, खाद्यान्नमा स्थिरता दिन्छ। त्यसैले मौरी पालनलाई केवल नाफा मात्र होइन, प्रकृतिप्रतिको योगदानको रूपमा पनि हेरौँ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस् र यस्तै मौरी पालन र अन्य कृषि सम्बन्धी व्यावहारिक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।